यो कलाकार ठिक हुन्छ कि अथवा यो हिरोइन ठिक हुन्छ कि उहाँ ठिक हुनुहुन्छ कि भनेर त्यतिखेर मैले सोच्नै सकिरहेको थिइनँ। उहाँ भेटिसकेपछि चाहिँ मैले शान्ति पाएँ उहाँको व्यक्तित्वमा चाहिँ, र त्यसरी नै अब शान्ति चाहिँ सायद स्वस्तिमाजी नै हुनसक्छ भन्ने खालको मेन्टल्ली म प्रिपेयर। एकैचोटिमा चाहिँ मान्नु भएन, उहाँ अलिक कडा नै हुनुहुन्छ स्क्रिप्टको विषयमा चाहिँ, एकैचोटिमा चाहिँ मान्नु भएन। पहिलो पहिलो ल मैले फिल्म बनाउँदैछु तपाईँ खेलिदिनुहोस् है भन्ने बित्तिकै चाहिँ उहाँ मान्नु भएन, उहाँलाई अलि राम्रै पापड पेल्नु पऱ्यो।
आफ्नो कन्फिडेन्ट त्यति हुनुहुन्न कि जति उहाँ कन्फिडेन्ट हुनुपर्छ आफ्नो क्रिएसनलाई लिएर, किनकि उहाँले प्रुभ गरिसक्नु भएको छ होइन, तर त्यो हुनुहुन्न।
म कस्तो छु भने मलाई अलिकति मान्छेहरूले चाहिँ अलिकति बजारमा जे चल्छ त्यो ल्याउँछ बाटो छ भनेर भन्नुहुन्छ होइन, तर मलाई चाहिँ मैले भन्न खोजेको कुरालाई चाहिँ अरू कुराहरूले प्रभाव नपरेर मैले जे मनबाट भन्न खोजेको छु चाहिँ त्यो मजाले भन्न पाइयोस्, गर्न पाइयोस् भन्ने हुन्छ। बाठो केलाई भन्ने भन्ने हो होइन, त्यस्तो म बाठो भन्ने भन्दा पनि मलाई थाहा चाहिँ छ आफ्नो कथालाई कसरी भन्ने अथवा कसरी देखाउने भनेर। त्यो एउटा सृजनशीलता अथवा सिलसिला मिलाउन चाहिँ मलाई आउँछ जस्तो लाग्छ। मलाई चाहिँ मैले गरेका सिर्जनाहरू ठिक्क नै एकदमै नयाँ हो, यो त हिजोसम्म थिएन, देखेकै होइन, यो खतरा गऱ्यो भने जस्तो पनि मलाई लाग्दैन। मैले कहीँ न कहीँ त्यो पढेको हुन्छु, कहीँ न कहीँ त्यो देखेको हुन्छु, तपाईँहरूको आर्टिकलमा मैले कतिपटक पढेको हुन्छु। पिरको कुरा अलि बढी आयो यहाँ, पिरको युद्धको समीक्षाको बारेमा त र त्यसका बाछिटाहरूको बारेमा त यो पिर पहिलो सिर्जनाहरू होइन नि।
तपाईँ अहिले सर्जकको रूपमा र जुन अहिलेको अवस्था र बागलुङको प्रकाशमा चाहिँ माओवादी जनयुद्धले पारेको केही परिवर्तनहरू के छ, जुन त्यसले चाहिँ तपाईँलाई केही राहत दियो कि दिएन? जुन तपाईँ समुदायबाट आउनुहुन्छ त्यो समुदायको एउटा युवालाई चाहिँ माओवादी जनयुद्धले केही परिवर्तन दियो दिएन? जस्तो प्रचण्डले के भन्नुभएको थियो भन्दा प्रकाश पनि जनयुद्धलाई विफल बनाउनको लागि लागि परिरहनु भएको छ भनेर कुनै एउटा अन्तर्वार्तामा मैले भनेको देखेको थिएँ। व्यक्तिगत रूपमा चाहिँ तपाईँले माओवादी जनयुद्धबाट केही लाभ लिनुभएको छ कि छैन?
यस्तो छ कि खासमा चाहिँ मैले केही समय अगाडि एउटा कार्यक्रममा पनि यो कुरालाई अलिकति विश्लेषण गर्न खोजेको थिएँ कि जस्तो अहिले जुन व्यवस्था छ नेपालमा, सङ्घीय गणतान्त्रिक नेपाल छ, लोकतन्त्रको कुराहरू छ, यो व्यवस्था आउने प्रक्रियाहरू अन्तर्गतको एउटा जनयुद्ध हो। यो त धेरै वर्ष अगाडि 7 सालको क्रान्ति होस् या 17 सालको होस् या 46 सालको होस् या त्यसपछि चाहिँ 52 सालबाट युद्ध सुरु भयो, 62 63मा जनआन्दोलन सुरु भयो, यी सबैमा त कहीँ न कहीँ मान्छेहरूको जुनसुकै अहिले जुन राजकाज गरेर बसिरहनु भएका छ विभिन्न दलहरू, ती दलका नेताहरू, लेखकहरू, पत्रकारहरू होइन, विभिन्न समयमा त पहिलेदेखि जहिलेदेखि चाहिँ यो निरङ्कुश हट्नुपर्छ भन्ने क्रान्ति सुरु भयो अथवा पञ्चायत फाल्नुपर्छ भन्ने खालको आवाजहरू उठ्न थाले, ती समयदेखि नै परिवर्तनको प्रक्रिया हो नि त होइन। त्यसमा चाहिँ जनयुद्धले मलजल गर्यो, त्यसले त्यो बाटोलाई अलिकति छोट्यायो, त्यसका विश्लेषण गर्नुपर्ने, मानिसहरू मरेका कुराहरू गर्नुपर्ने, ती छुट्टै पाटाहरू छन्, ती समीक्षा, ती बहस भइ नै रहन्छन्। युद्धका विभिन्न आयामहरू हुन्छन्, राम्रा नराम्रा, ती सबै ती आयामहरूको बारेमा हामीले बहस गर्न भइरहेको छ, गरिरहेका छन्, आरोप पनि लागि नै रहेको छ सम्बन्धित पार्टीलाई। तर चाहिँ त्यसले त मलजल त पक्कै गरे हो नि त यो व्यवस्था परिवर्तन गर्नलाई। सो यो व्यवस्था परिवर्तन गर्नलाई चाहिँ माओवादीको ठुलो भूमिका छ भन्नलाई त किन हिचकिचाउनु पऱ्यो? र मैले पिरमै पनि भनेको थिएँ कि होइन, के पाइयो त भन्दा गणतन्त्र। तर गणतन्त्र पाइसकेपछि त हामी त व्यवहारिक रूपमा त फेरि यो समय बाँचिरहेका छौँ नि त। सो मैले चाहिँ युद्धलाई सफल पार्नको लागि प्रकाश सपुतलेहरूले भूमिका खेलिरहेका छैनन् कि मलाई त अहिले के भन्न चाहन्छु भने युद्धलाई अथवा जनयुद्धको जुन उहाँहरूको उद्देश्य थियो त्यो अनुरूप काम नभइरहेको त उहाँहरूले आफैले महसुस गरिरहनु भएको छ। त्यो अनुसारको जुन जनतामा अपेक्षा थियो, जुन अपेक्षा बाँडेर उहाँहरूले युद्ध लड्नुभयो, आन्दोलन गर्नुभयो, इभन माओवादीले मात्र होइन, चाहे काङ्ग्रेस होस्, एमाले होस्, अर्को कुनै कम्युनिस्ट पार्टीहरू होस्, जसले चाहिँ त्यो तन्त्र गएपछि यो तन्त्र आएपछि सबै कुरा परिवर्तन हुन्छ भनिरहनु भएको थियो, त्यो अहिले त त्यो महसुस भइरहेको छैन नि। अहिले त झन् पुरानै तन्त्र ठिक थियो क्या भनेर विकल्प खोजिरहनु भएको छ। सो मैले भन्दा पनि उहाँहरूकै भूमिका यति फितलो देखियो कि ए त्यो त ठिक रहेनछ क्या हो भन्ने मानिसहरूमा परिरहेको छ। सो मैले मात्रै भन्दा पनि उहाँहरू आफैलाई महसुस भएको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ स्कुल पढ्दाखेरि, स्कुल पढ्दै थियो भन्नुहुन्थ्यो जनयुद्ध हुँदै गर्दाखेरि, त्यतिखेर चाहिँ तपाईँलाई स्कुलबाट माओवादी लडाकुहरूले लाने ओर्ने त्यो प्रक्रिया भयो कि भएन?
फिल्म हेरिदिनु न प्लिज, सबै मैले भने चलचित्रमा यी कुराहरू छन्।
ए हस्, धन्यवाद।
यो युद्धले चाहिँ कसरी हामीलाई छोयो, हाम्रो समाजलाई छोयो, हाम्रो चाहिँ अलिकति सदरमुकामको नजिकै भएको हुनाले एकदमै त्यो क्याम्प नै जमाएर बस्ने चाहिँ भएन, तर त्यसले हाम्रो जीवनलाई कसरी छोयो भन्ने कुरा चाहिँ वसन्तमा उल्लेख गरिएको छ।
त्यो चाहिँ तपाईँले हेरिदिनु।
र अलिकति बढी आयो भन्नुभयो, रोमान्टिक कुरो गरौँ नि त होइन। तपाईँहरू दुईजनाको जोडी म्युजिक भिडियोमा पनि देखिएको होइन, सफल पनि हुनुभएको होइन, त्यो कारणले नै यो शान्तिको क्यारेक्टर पहिला स्वस्तिमा हुनुहुन्थ्यो कि अरू कोही हुनुहुन्थ्यो कि कसरी कास्ट गर्नुभयो उहाँलाई चाहिँ? तपाईँ आफै डाइरेक्टर भएको हिसाबले तपाईँले पनि कास्ट गर्नुभयो, के थियो त्यहाँनिर चाहिँ?
यो लेख्ने प्रक्रिया चाहिँ अलि लामो प्रक्रिया छ। धेरै धेरै वर्षदेखि नै मैले यो मेरो पहिल्यैदेखि नै अलिकति लेख्ने बानी भएको हुनाले लेख्दै आइरहेको थिएँ। अनि पछि अब अलिकति यो सङ्गीत क्षेत्रमा अलिकति स्थापित भइसकेपछि, स्टोरी टेलिङमा अलिकति म्युजिक भिडियोमा मान्छेहरू कनेक्ट भइसकेपछि ल, अनि परदेशी 2 खेलिसकेपछि चाहिँ ल अब आफै पनि चलचित्र बनाउन सकिने रहेछ कि क्या हो भन्ने खालको आत्मविश्वास बढ्यो। अनि जब मैले चलचित्र बनाउने मानसिक रूपमा तयार भएँ, अनि त्यसपछि चाहिँ स्वस्तिमाजीसँग एउटा प्रोजेक्टमा हामी काम गऱ्यौँ, कुरा बुझ्नुपर्छ भन्ने भिडियोमा। अनि भेट भइसकेपछि पर्सनली उहाँसँग मैले बाहिरबाट हेरेर चाहिँ त्यसरी अनुहारहरू खोजिरहेको थिइनँ त्यो समयमा चाहिँ, यो कलाकार ठिक हुन्छ कि अथवा यो हिरोइन ठिक हुन्छ कि उहाँ ठिक हुनुहुन्छ कि भनेर त्यतिखेर मैले सोच्नै सकिरहेको थिइनँ। उहाँ भेटिसकेपछि चाहिँ मैले शान्तिमा पाएँ उहाँको व्यक्तित्वमा चाहिँ, र त्यसरी नै अब शान्ति चाहिँ सायद स्वस्तिमाजी नै हुनसक्छ भन्ने खालको मेन्टल्ली म प्रिपेयर अलिअलि अलिअलि म फिल्म बनाउने सोचिरहेको छु र त्यसमा सायद तपाईँको सहयोग चाहिन सक्छ भनेर अलिअलि अलिअलि उहाँलाई हिन्ट चाहिँ दिइरहेको थिएँ पछि। र मेरो स्क्रिप्टको नेचर पनि त्यही अनुसार। त्यसपछि चाहिँ जब मैले फिल्मको विकास गरेँ त्यतिखेर चाहिँ मेरो दिमागमा स्वस्तिमाजी नै एज अ शान्तिको रूपमा आइरहनु भएको थियो। अनि हामी उहाँलाई प्रपोज गरियो, कुरा मिल्यो।
उहाँले एकैचोटिमा मान्नुभयो, उहाँले नमानिदिनु भएको भए अरू के हुन्थ्यो होला?
के भनौँ कि के भनौँ, एकैचोटिमा चाहिँ मान्नु भएन, उहाँ अलिक कडा नै हुनुहुन्छ स्क्रिप्टको विषयमा चाहिँ, एकैचोटिमा चाहिँ मान्नु भएन।
के हुन्थ्यो होला? एकैचोटि मान्नुभयो कि के थियो होला?
उहाँ आइसकेपछि पनि हामीले त्यसलाई फिल्मको बारेमा चाहिँ अब फिल्म बनाउने प्रक्रियामा उहाँको ठुलो भूमिका छ। एउटा कलाकारको रूपमा मात्रै भन्दा पनि उहाँ अलि पहिलेदेखि चलचित्रमै काम गरिरहनु भएको उहाँको अनुभव भएको हिसाबले पनि र एउटा कलाकारको रूपमा मात्रै भन्दा पनि उहाँ फिल्म पनि एक हिसाबले मेकिङमा पनि अलिकति इन्ट्रेस्ट भएको जस्तो देखेँ मैले फर्स्टमै भेट्दाखेरिदेखि नै। सो फिल्म चाहिँ कस्तो हुनुपर्छ, कसरी निर्माण गर्ने अथवा यति लामो स्क्रिप्टलाई कसरी ढाल्ने र त्यो साँच्चीकै फिल्मको सिलसिला अनुसार भयो कि भएन भन्ने कुराहरूमा लामो डिस्कस पछि चाहिँ ल अब चाहिँ गर्ने भन्ने भएको थियो। सो पहिलो ल मैले फिल्म बनाउँदैछु तपाईँ खेलिदिनुहोस् है भन्ने बित्तिकै चाहिँ उहाँ मान्नु भएन, उहाँलाई अलि राम्रै पापड पेल्नु पऱ्यो।
त्यो वास्तविकता अब उहाँबाटै सुन्नु।
स्क्रिप्ट
होइन, त्यस्तो पनि होइन। खासमा चाहिँ हामीले फिल्मभन्दा अगाडि काम गरेको भनेको त्यस्तो स्क्रिन सेयर पनि गरे होइन। खासमा उहाँको अन्डरमा, उहाँको डिरेक्सनको अन्डरमा मैले एज एन एक्टर काम गरेको हो। पहिलाको दुईवटा गीतमा उहाँकै पार्ट 1 र पार्ट 2मा गरेको हो। त्यसपछि उहाँले जस्ट फर्स्टचोटि भेटिसकेपछि जसै म त्यसपछि हामीले पर्सनली पनि भनौँ न हाम्रो चिनजान भयो, कुराकानी हुन थालेपछि चाहिँ मैले सिनेमा गर्न लागेको छु, फिल्म गर्न लागेको छु भनेर भन्नुभएपछि, तर धेरै पछि मात्रै मलाई स्क्रिप्ट पनि उहाँले खासै दिन खोज्नु भएको थिएन। उहाँ एकदम स्केप्टिकल आफूले, I think तपाईँहरूलाई पनि थाहा नै छ, अब जति पनि क्रिएटरहरू हुनुहुन्छ हाम्रो इन्डस्ट्रीमा definitely one of the top most क्रिएटर्समै पर्नुहुन्छ होइन, जसरी आफ्नो स्टोरी भन्नुहुन्छ। तर उहाँ आफ्नो क्रिएसनलाई लिएर एकदमै ऊ हुनुहुन्छ कि रिलक्टेन्ट, अलिक स्केप्टिकल, मैले राम्रो गरेको छुइनँ कि, मैले कसैलाई सुनाउँदाखेरि उसलाई मन पर्दैन कि, मन परेन भने फेरि मैले फेरि यसलाई म पनि अलिकति डिलेमामा हुन्छु, म पनि अलिकति हच्किन्छु होला यो भन्नको लागि भन्ने हिसाबले जस्तो लाग्छ जति म उहाँलाई चिन्छु होइन। उहाँ अलिकति आफ्नो मैले फर्स्ट सङ गर्दाखेरि पनि के हो त यसको स्टोरी लाइन, उहाँले गीत त पठाउनु भयो अनि के हो त भन्दाखेरि त्यो भन्न पनि उहाँ अलिकति हिचकिचाउनु भएको थियो। भनेपछि त्यो अलिकति आफ्नो स्टोरीहरू सेयर गर्नको लागि भन्नको लागि चाहिँ कस्तो रेस्पोन्स आउँछ भनेर हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन। तर अलिकति उहाँ आफ्नो कन्फिडेन्ट त्यति हुनुहुन्न कि जति उहाँ कन्फिडेन्ट हुनुपर्छ आफ्नो क्रिएसनलाई लिएर, किनकि उहाँले प्रुभ गरिसक्नु भएको छ होइन। तर त्यो हुनुहुन्न। अनि उहाँले मलाई स्क्रिप्ट पनि धेरै पछि दिनुभएको थियो, दिउँ किन दिनुपर्छ र दिनुपर्छ भनेर जिस्काइराख्नुहुन्थ्यो होइन, स्क्रिप्ट त सुन्नै पर्छ, मतलब हेर्नुपर्छ एकचोटि भन्ने हिसाबले। अनि त्यस्तो नगर्ने भन्ने होइन, डिस्कसन जो कोहीले ल्याए पनि निश्चलले मसँग त्यति हुन्छ नि, हामी त त्यति क्लोज छ, बट निश्चलसँगै फिल्म गर्दाखेरि पनि मलाई स्क्रिप्ट त हेर्नुपर्ने हुन्छ नि त होइन, त्यहीँ प्रोफेसनल एउटा त्यो त आइहाल्छ कसरी डिलिङ गर्ने भन्ने कुराहरू। सो उहाँसँग पनि स्क्रिप्टको कुरा गर्दाखेरि अलिअलि डिस्कसन भएको थियो। अनि डिस्कसनको क्रममा चाहिँ उहाँले के हो भन्नु होइन, त्यस्तै अलिकति हाम्रो अलिक राम्रै डिस्कसन भयो
गर्ने कि नगर्ने भन्ने सम्मको
त्यो चिजलाई धेरै कुरा नबोल्नु
होइन। मैले डिस्कसन गर्दाखेरि चाहिँ उहाँले चाहिँ अलिकति ल यो चाहिँ मलाई चित्त नबुझेको हिसाबले मैले डिस्कस गरेँ कि भन्ने सोच्नु भएको रहेछ होइन। तर त्यो त जुनै पनि प्रोसेसमा त्यही त हुन्छ, जुनै पनि फिल्मसँग भोलि तपाईँले एउटा मलाई कुनै सिनेमा ल्याउनु भयो भने तपाईँसँग जति मेरो पर्सनल बन्डिङ राम्रो भए पनि त्यहाँ डिस्कसन त भइहाल्छ नि, हेल्दी डिस्कसन। तर उहाँले चाहिँ अलिकति होइन ल मलाई गर्न मन नलागेर मैले त्यस्तो भने हो कि भन्ने हिसाबले लिनुभयो। अनि पछि मैले उहाँलाई सम्झेँ
गलत चोइस हो कि भन्ने त लागेन नि मैले गलत अप्रोच गरेँ
हजुर
लाग्यो कि झन् एउटा पोइन्टमा त
कि।
होइन होइन, त्यो क्यारेक्टर त मैले सुरुबाट नै दिमागमा राखिसकेको थिएँ नि त। एभ्री सिनमा, एभ्री डायलगमा यो क्यारेक्टर नै ठिक हुन्छ, स्वस्तिमाजी नै भनेर ठिक हुन्छ भनेर। म कस्तो छु भने मलाई अलिकति मान्छेहरूले चाहिँ अलिकति बजारमा जे चल्छ त्यो ल्याउँछ, बाटो छ भनेर भन्नुहुन्छ होइन। तर मलाई चाहिँ मैले भन्न खोजेको कुरालाई चाहिँ अरू कुराहरूले प्रभाव नपरेर मैले जे मनबाट भन्न खोजेको छु चाहिँ त्यो मजाले भन्न पाइयोस्, गर्न पाइयोस् भन्ने हुन्छ। जस्तो अब जस्तो टिममा आउने मान्छेहरूले त त्यसलाई आफ्नो कामको ऊ अनुसार हेर्नुहुन्छ नि त। सो फिल्म राम्रो बन्छ कि बन्दैन होइन, अब त्यसले चाहिँ बजारमा मान्छेलाई कनेक्ट गर्छ कि गर्दैन, त्यो रोल आफ्नो लागि सुट हुन्छ कि हुँदैन भन्ने कुराहरू नै आफ्नो साइडबाट उहाँहरूले हेर्नुहुन्छ नि त। तर मलाई चाहिँ त्यसरी नै भन्नु छ, त्यही नै भन्नु छ होइन, त्यही नै देखाउनु छ भन्ने आफ्नो एक खालको आफ्नो मनमा त्यो कुरा लागिरहेको हुन्छ। तर अर्को अर्को पर्सेप्सनबाट आफूले हेरिँदैन। अनि त्यो सुरुमा चाहिँ त्यो कुराहरू स्वीकार्न अलिक गाह्रो हुन्छ कि त्यही नै भन्न खोज्नु भएको स्वस्तिमाजीले। उहाँले आफ्नो आफ्नो अनुभव अनुसार अनि अथवा चलचित्रको एउटा फर्म्याट अनुसार, बजार अनुसार ए चलचित्र बनाउँदाखेरि चाहिँ यो यो कुरामा ध्यान दिनु पर्ला अनि तपाईँको यो कुराहरू चाहिँ अलिक फिल्म अनुसार हुँदैन कि भन्ने भन्नुभएको थियो होला। अनि त्यही डिस्कसनमा चाहिँ अलिक टाइम लागेको थियो, त्यस्तो गर्ने नगर्ने भन्ने चाहिँ होइन।
जस्तो अरूले बाठो भन्छन् भन्नुभयो नि होइन, आखिर तपाईँले सुनेको कुरा होला, तपाईँको सबै कन्टेन्ट चलेर पनि त्यो भन्छन् भन्ने लागेको होला होइन, भन्दा हुन् पनि कतिले।
हो।
तपाईँलाई आफूले आफूलाई चाहिँ आफू बाठो छु भन्ने लाग्छ कि लाग्दैन? कन्टेन्ट तपाईँले जुन दिन खोज्नुहुन्छ नि यो मामलामा
बाठो केलाई भन्ने भन्ने हो होइन। त्यस्तो म बाठो भन्ने भन्दा पनि मलाई थाहा चाहिँ छ आफ्नो कथालाई कसरी भन्ने अथवा कसरी देखाउने भनेर। त्यो एउटा सृजनशीलता अथवा सिलसिला मिलाउन चाहिँ मलाई आउँछ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यस्तो म पहिला बजारमा गएर के चलिरहेको छ, कस्तो चलिरहेको छ अनि त्यो अनुसार गऱ्यो भने चाहिँ चल्छ भन्ने कुरा चाहिँ म जान्दिनँ। म त्यस्तो बजार चाहिँ बुझ्न सक्दिनँ म चाहिँ। र मलाई एउटा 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 हट अथवा एउटा आत्मविश्वास के हो भने चाहिँ म आफ्नो बजार बनाउन सक्छु होइन, आफ्नो समाजलाई चाहिँ हामी आफ्नो दिशामा लैजान सकिन्छ भन्ने कुरामा चाहिँ मेरो आत्मविश्वास हो।
बजार बुझ्नु पनि गलत त होइन, अडियन्सले के कुरा रिलेट गर्न सक्छ भन्ने कुरा बुझ्नु त्यो त I think त्यो झन् बाठै कुरा हो नि, स्मार्टली अडियन्सले के कनेक्ट गर्छ, कसरी कनेक्ट गर्छ भन्ने कुरा बुझ्नु पनि राम्रो त होइन होला।
होइन बजार
कन्टेन्ट सेलेक्सनमा चाहिँ अलि अलि हिम्मतिलो हुनुहुन्छ भन्छन् क्या, होइन? बारम्बार विवाद आउँदा पनि, जस्तो अघि सङ्गमले भने जस्तो तपाईँको अघिल्लो पटकको गीतहरूमा प्रायः विवाद, कहीँ गएर कहीँ बोल्नुभयो भने पनि विवाद, पोलिटिकल विवाददेखि लिएर सबै भइरहेको हुन्छ। प्रायः गरी तपाईँले पोलिटिक्सलाई हान्नुहुन्छ, समाजलाई पनि हान्नुहुन्छ होइन। फेरि पुनः तपाईँले ट्रेलरको अन्त्यमा स्वस्तिमाजीलाई एउटा योद्धाको रूपमा होइन, शिरमा तारा बाँधेर युद्ध मोर्चामा खटिएको होइन, त्यतिखेर भनिने जनमुक्ति सेनाको रूपमा तपाईँले उहाँलाई उतार्नु भएको छ होइन। यसमा यो चोइस कस्तो हो तपाईँको, कुन हिसाबले गर्नुभयो? फेरि अर्को हिम्मत हो या यथार्थ देखाउनु पर्दा त्यो आयो कथा?
यथार्थ मैले अघि भने नि, यथार्थ देखाउने हो होइन, त्यसमा इन्टेन्सन रङ हुनु भएन कहिल्यै पनि होइन, राजनीतिक रूपमा बायस हुनु भएन अथवा कुनै कसैलाई राम्रो देखाएर कसैलाई नराम्रो देखाउने उद्देश्य पनि होइन होइन। अहिलेसम्मका सिर्जना तपाईँले भने जस्तै सिर्जना विवादित हुँदा मैले गाली खाइरहँदा पनि मलाई अर्को सिर्जना गर्ने हिम्मत किन आउँछ भने चाहिँ मलाई लाग्दैन कि यो कुराहरू मैले गलत भनिरहेको छु, गलत गरिरहेको छु होइन, मैले रङ देखाइरहेको छु, समाजलाई गलत दिशामा निर्देशित गरिरहेको छु र मेरा सिर्जनाहरूले चाहिँ समाजमा एकदमै नकारात्मक असर पुगिरहेका छन् र त्यसले मलाई फाइदा भइरहेको छ भन्ने कुरा म सोच्दिनँ होइन। मलाई फाइदा होस्, मलाई घाटा होस्, मेरा सिर्जना पपुलर होस् नहोस् होइन, मलाई चाहिँ मनबाट मैले अनुभूत गरेका कुराहरू, मैले जानेका कुराहरू त्यसलाई चाहिँ मेरो सिर्जना मार्फत देखाउने कुरा मात्रै हो र नयाँ पनि हो जस्तो चाहिँ मलाई लाग्दैन। मैले गरेका सिर्जनाहरू ठिक्क नै एकदमै नयाँ हो, यो त हिजोसम्म थिएन, देखेकै होइन, यो खतरा गर्यो भने जस्तो पनि मलाई लाग्दैन। मैले कहीँ न कहीँ त्यो पढेको हुन्छु, कहीँ न कहीँ त्यो देखेको हुन्छु, तपाईँहरूको आर्टिकलमा मैले कतिपटक पढेको हुन्छु। पिरको कुरा अलि बढी आयो यहाँ, पिरको युद्धको समीक्षाको बारेमा त र त्यसका बाछिटाहरूको बारेमा त यो पिर पहिलो सिर्जनाहरू होइन नि, त्यसको बारेमा त त्योभन्दा अझै भयानक कथाहरू हामीले लेखेका छौँ। युद्ध लडेका मानिसहरूले घाइते भएर अपाङ्ग भएर जुन जीवन भोगिरहनु भएको छ त्यो विषयमा त हामीले कति आर्टिकलहरू पढेका छौँ। यो मैले फ्याट्टै एकैछिन सोचेर बनाएको त होइन नि त, त्यसमा अलिकति अध्ययन गरेर बुझेर त्यस्ता पात्रहरू छन् कि छैनन्, त्यस्तो त्यो युद्धले अघि तपाईँले भने जस्तै त्यसका सकारात्मक पक्षहरूलाई पनि पिरमा देखाइएको छ र त्यसले पारेका असरहरूको बारे पनि देखाइएको छ। सो त्यो सन्तुलन छ। मैले सिर्जना गर्दाखेरि जहिले पनि त्यो एउटा बिचमा बसेर चित्रण मात्रै गर्ने हो, त्यस्तो त्यो नियत चाहिँ मेरो खराब होइन, त्यही भएर नै म चलिरहेको छु जस्तो लाग्छ मलाई चाहिँ।